चितवनबाट अड्डासार गरी पोखरा पुर्याएपछि आइजिपी नै कानुनी कटघरामा उभिनुपर्ने भएको हो। उस्तै परे यिनैलाई कारक देखाएर सत्ताले आइजिपीको जागिर समेत खोस्न सक्छ।
सबै गर्न सक्छ। त्योभन्दा माथिल्लो तहका चाहिँ नि पदाधिकारीहरूलाई पनि हामीले चाहिँ नि बोलाएर छलफल गर्न पनि सक्छौँ र त्यो चाहिँ नि त्यस प्रमाणहरू सङ्कलन गर्ने सबै कुरा हामी सङ्कलन गर्छौँ, किनभने प्रमाण सङ्कलनको सन्दर्भमा अदालतलाई भए सरहको अधिकार राष्ट्रिय मानवाधिकार आयोगलाई छ। त्यो अनुसन्धान गर्दै जाँदा त्यो अनुसन्धानलाई कहाँसम्म जानुपर्ने हुन्छ हामी त्यहाँसम्म पुग्छौँ।
प्रहरीले अपहरणकारीको शैलीमा लामिछानेलाई उठाएपछि केही अनुत्तरित प्रश्नको सामना गरिरहेको छ। 5 दिनमा उठेका 5 प्रश्न। नम्बर 1, रवि लामिछानेलाई मदन भण्डारी बनाउन खोजिँदैछ।
रातारात उठाएर लिएर जाने प्रहरीलाई कुनै पनि कानुनले त्यो छुट दिएको छैन। त्यो गर्नु आम जनतामा पैदा भएको छ।
नम्बर 2, प्रहरीका आइजिपीले त्यसलाई